नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ नेतृत्व चयनका लागि आज आइतबार राजधानीमा विशेष साधारण सभा तथा निर्वाचन हुँदैछ। संघको वर्तमान कार्यसमितिका बहुमत पदाधिकारीले सल्लाहकार समक्ष सामूहिक राजीनामा दिएपछि उत्पन्न परिस्थितिमा नयाँ नेतृत्व चयन गर्न विशेष साधारण सभा आह्वान गरिएको हो। संघको निर्वाचन मार्फत अध्यक्षसहित 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरिनेछ। निर्वाचनमा सहभागी हुन 774 जना व्यवसायीले नाम दर्ता गराइसकेका छन्। निर्वाचन समितिका सदस्य सचिव वरिष्ठ अधिवक्ता देवराज कटुवालका अनुसार अध्यक्षदेखि सदस्यसम्मका 17 पदका लागि तीनवटै समूहबाट पूर्ण प्यानलसहित उम्मेदवारी दर्ता भएको छ। यसअनुसार कुल 51 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। संघको नेतृत्वका लागि यसपटक नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन, नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल र नेपाली कम्युनिस्ट पार्टी निकट वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्च र नेपाली काङ्ग्रेस निकट केही व्यवसायी मिलेर बनेको संयुक्त व्यवसायी समूह तथा राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यवसायी समूहबीच प्रत्यक्ष प्रतिस्पर्धा हुने भएको छ। तिनै पक्ष संगठनको नेतृत्व आफ्नो पक्षमा पार्न पूर्ण प्यानलसहित चुनावी मैदानमा होमिएका छन्। स्वतन्त्र वैदेशिक रोजगार व्यवसायी समूहले नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिका अध्यक्ष तथा संघका पूर्व प्रथम उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीलाई अध्यक्षको उम्मेद्वार बनाएको छ। यस समूहबाट प्रथम उपाध्यक्षमा सन्जु गुरुङ, द्वितीय उपाध्यक्षमा बालकृष्ण श्रेष्ठ, तृतीय उपाध्यक्षमा कृष्ण ढकाल, महासचिवमा नुर मोहम्मद मिया, सचिवमा नवराज लुइटेल र कोषाध्यक्षमा विनिता कटुवाल उम्मेद्वार रहेका छन्। समूहबाट सदस्यका उम्मेद्वारहरूमा शिवशङ्कर यादव, दिनेश पौडेल छेत्री, नरेन्द्र देव मलेकार, सरोज हुसेन, वीरेन्द्र कुमार यादव, रबिन श्रेष्ठ, निर्मल जीसी, दिनेश कुमार खड्का, शालिग्राम पाण्डे र लेखनाथ भूषाल रहेका छन्। स्वतन्त्र समूहका अध्यक्ष उम्मेद्वार पाण्डेले अव्यवहारिक सेवा शुल्क नै हाल देखिएको समस्याको प्रमुख कारण भएकाले त्यसको समाधान आफ्नो प्राथमिकता भएको बताएका छन्। त्यस्तै नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले संघका पूर्व महासचिव मेघनाथ भुर्तेलको नेतृत्वमा प्यानल घोषणा गरेको छ। एसोसिएसनबाट प्रथम उपाध्यक्षमा कर्णराज कटुवाल, द्वितीय उपाध्यक्षमा रबिन मेघाले मगर, तृतीय उपाध्यक्षमा लक्ष्मण पौडेल, महासचिवमा अमर प्रकाश तिवारी, सचिवमा राज लामा र कोषाध्यक्षमा विद्यालक्ष्मी बज्राचार्य उम्मेद्वार रहेका छन्। एसोसिएसनबाट सदस्यका उम्मेद्वारहरूमा राजेश मैनाली, कैलाश पाठक, देव बहादुर गौतम सबिन, टङ्कप्रसाद पङ्गेनी, गीता राउत, भीममाया कार्की, दीक्षा थपलिया, रोशना निरौला, दीपक कुमार र हिरालाल गौडेल रहेका छन्। लोकतान्त्रिक एसोसिएसनबाट अध्यक्षका उम्मेद्वार भुर्तेलले विभिन्न कारणले विकेन्द्रित व्यवसायीको आत्मबल बढाउने र सङ्घलाई प्रभावकारी बनाएर अगाडि बढ्ने बताएका छन्। संयुक्त व्यवसायी समूहले सङ्घका पूर्व प्रथम उपाध्यक्ष डिकबहादुर खत्री कुमारलाई अध्यक्षको उम्मेद्वार बनाएको छ। संयुक्त व्यवसायी समूहबाट प्रथम उपाध्यक्षमा महेश कुमार बस्नेत, द्वितीय उपाध्यक्षमा अनिल बोगटी, तृतीय उपाध्यक्षमा तुलसी पुरी, महासचिवमा हिराबहादुर डाँगी, सचिवमा केदारनाथ अधिकारी र कोषाध्यक्षमा धनमाया सिन्जाली उम्मेद्वार रहेका छन्। यस्तै सदस्यका उम्मेद्वारहरूमा रमा खड्का, विवश ढुङ्गाना, ध्रुव जीसी, फणिन्द्र कुमार केसी, तारामणि राई, तारा तामाङ, रविन्द्र राई, भावना गजुरेल, बाबुराम नेउपाने र युवराज देवकोटा रहेका छन्। संयुक्त व्यवसायी समूहबाट अध्यक्षका उम्मेद्वार खत्रीले आफ्नो सम्पूर्ण ध्यान वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाई आफ्ना सन्तानहरूले पनि गौरव र आत्मसम्मानका साथ वैदेशिक रोजगारमा व्यवसाय गर्ने वातावरण बनाउने बताएका छन्। पछिल्लो समय सङ्घभित्र देखिएको नेतृत्व विवाद, कार्यसमिति विघटनको अवस्था र सङ्गठनात्मक अस्थिरता पछि हुन लागेको निर्वाचनले सङ्घलाई नयाँ दिशा दिने अपेक्षा गरिएको छ। वैदेशिक रोजगार क्षेत्रसँग सम्बन्धित हजारौं व्यवसायी तथा श्रमिकको हितसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले आगामी नेतृत्व कसको हातमा पुग्छ भन्ने विषय धेरै महत्त्वका साथ हेरिएको छ।